हामी पढ्छौँ भजन सङ्ग्रह 4 अध्याय 1 पददेखि हामी पढ्छौँ। यहाँ यस प्रकारले लेखिएको छ, विषय शान्ति र सुखको निम्ति साँझको प्रार्थना, हैन। यहाँ यस प्रकारले लेखिएको छ, हे मेरो धार्मिकताका परमेश्वर, मैले पुकारा गर्दा मलाई जवाब दिनुहोस्। दुःखमा पर्दा तपाईँले मलाई ठाउँ दिनुभएको छ। म माथि अनुग्रह गर्नुहोस् र मेरो प्रार्थना सुन्नुहोस्। यहाँ यस प्रकारले लेखिएको छ। एकजना प्रभुको दासले यस प्रकारले प्रार्थना गरिरहेको छ, हैन। हे धार्मिकताका परमेश्वर, धार्मिकताका परमेश्वर उहाँ नै हुनुहुन्छ जो स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुभयो अनि यसमा भएका यावत थोक सृष्टि गर्नुहुने सर्वशक्तिमान परमेश्वर, सारा सृष्टिको मालिक उहाँ नै हुनुहुन्छ, धार्मिकताको परमेश्वर। अनि उहाँलाई पुकारिरहेको छ, हे मेरो धार्मिकताको परमेश्वर, मेरो पुकारा सुनिदिनुहोस्, मेरो प्रार्थनाको उत्तर दिनुहोस्। मलाई तपाईँले मेरो प्रार्थना सुन्नुहुन्छ, मलाई दुःख पर्दा तपाईँले मलाई सहायता गर्नुभएको छ, हैन, दुःख पर्दा मलाई हेल्प मद्दत गर्नुभएको छ भनेर यहाँ भनिरहेको छ, हैन। दुःखमा पर्दा तपाईँले मलाई ठाउँ दिनुभएको छ। दुःखमा पर्दा हामीलाई ठाउँ दिने अर्थात् सहायता गर्ने, मद्दत गर्ने, हेल्प गर्ने हाम्रो सत्य जीवित पवित्र परमेश्वर हुनुहुन्छ। यसलागि हैन हाम्रो दुःखमा, समस्यामा, परिस्थितिमा हामीले उहाँलाई पुकार्नुपर्छ, हैन, उहाँलाई नै हामीले प्रार्थना गर्नुपर्छ। अनि यहाँ यस प्रकारले लेखिएको छ, म माथि अनुग्रह गर्नुहोस् र मेरो प्रार्थना सुन्नुहोस्, हैन। अनुग्रह गर्नुहोस्, मलाई म माथि दया गर्नुहोस्, अनुग्रह गर्नुहोस्, मेरो प्रार्थना सुनिदिनुहोस् भनेर यस प्रकारले प्रार्थना गरिरहेको छ। अनि हामी हेर्छौँ पहिलो पत्रुस 3 अध्यायको 12 पदमा, हैन, परमेश्वरले आफ्नो छोराछोरीको प्रार्थना सुन्नलाई, हैन, कान लगाइरहनु भएको छ। अनि परमेश्वरले आफ्नो छोराछोरीहरूलाई कस्तो गर्दछ, के गर्दछ, को कहाँ जाँदछ, को के गर्दछ, आफ्नो आँखा पनि लगाइरहनु भएको छ। परमेश्वरले आफ्नो छोराछोरीको लाई हेरिरहनु भएको छ, कान पनि लगाइरहनु भएको छ। जसरी बाबुआमाले आफ्नो छोराछोरीहरूलाई, हैन, हेरिरहेको हुन्छ, छोराछोरीको विषयमा, हैन, कान पनि लगाइरहेको हुन्छ, हैन, आँखा पनि लगाइरहेको हुन्छ। त्यसरी नै परमेश्वरले पनि आफ्नो छोराछोरीहरूलाई यस प्रकारले देखभाल गरिरहनु भएको हामी देख्छौँ। अनि हामी 2 पदमा पढ्छौँ। यहाँ 2 पदमा यस प्रकारले लेखिएको छ, हे मानिसका सन्तान हो, मेरो गौरव कहिलेसम्म अनादरमा परिणत होइरहला? कहिलेसम्म तिमीहरू व्यर्थका कुराहरू रुचाउनेछौ? कहिलेसम्म झुटको पछि लाग्नेछौ? यस प्रकारले लेखेको छ। संसारमा मान्छेहरू, हैन, यस्तै प्रकारले